हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सोख्याखुला टासी बेले झोरले सेवा र छ्याजले हजुरहरू सम्पूर्णमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यसरी बाटोमा हिँड्दैछु, बाटोबाट नै यसरी भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि यतातिर चाहिँ रोडहरू सफा गर्ने मान्छे राखेको छ। ठ्याक्कै यो चाहिँ बस स्टेसन हो। अनि यो चाहिँ म ठ्याक्कै बस स्टेसनमा आइसकेको छु। र म चाहिँ बसमा चाहिँ जाने होइन, सो त्यही भएर यहाँबाट अगाडि निस्किँदैछु है गाइजहरू। ठ्याक्कै अहिले म चाहिँ दिउँसोको समयमा बाहिर निस्केको चाहिँ बस पनि ठ्याक्कै अगाडि गइसक्यो है। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, आकाश यस्तो बवाल देखिएको छ अहिले। अब चाहिँ म यहाँबाट बाटो क्रस गर्दैछु है। ल अहिले चाहिँ ठ्याक्कै यहाँ अलिक शीतलमा आइपुगेँ म। टक्क यता चाहिँ हाइवे भयो यो। अनि म चाहिँ हाइवेबाट साइडबाट हिँड्दैछु। यता कारहरू पार्किङ गर्न राखेको छ, देख्न सक्नुहुन्छ नि। यहाँ कारहरू पार्किङ गरेको साइडबाट हिँड्दैछु। कुनै चाहिँ ठ्याक्कै यो कारहरूलाई पार्किङ गर्नुको लागि रेखाङ्कन गरेको भन्दा बाहिरै छ क्या, राखिरहेको छ यहाँबाट। अनि मान्छेहरू चाहिँ भित्रतिर कतै गएको होला पसलतिर। ठ्याक्कै यस्तो छ अहिले ठ्याक्कै म हिँड्दै गरेको ठाउँमा चाहिँ। बहुत गर्मी छ, बहुत गर्मी छ है हिँड्नुको लागि चाहिँ। यहाँबाट गाडी पनि आउँदैछ लस्करै लागेर। यस्तो बवाल छ बाहिर निस्किसकेपछि बाहिरतिरको दृश्यहरू चाहिँ अहिलेको ठ्याक्कै दिउँसोको समयको। गर्मी चाहिँ हुन्छ हिँड्दाखेरि, तर सिनहरू चाहिँ बवाल बवाल हेर्नु पाइन्छ है निस्किसकेपछि। टक्क यसरी गाडी गाडीको चेप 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 चेपबाट हिँड्ने हो क्या। टक्क गाडीहरू पार्किङमा राखेको हुन्छ साइडमा, आफू पनि त्यसैको टक्क साइडबाट हिँड्ने हो। अनि गाडीहरू कुदिराखेको हुन्छ, कुद्ने गाडीहरू यता यता खाली बाटोबाट कुद्छ होइन, आफू हिँड्ने भनेको यस्तो साइडबाट हो। कारहरू चाहिँ पुरै खतरा खतरा छ। यहाँ चाहिँ BMW रहेछ। यस्तो बवाल ठाउँ छ यहाँनिर। यहाँनिर चाहिँ ट्याक्कै बस पनि आइपुग्यो। त्यो चाहिँ हामी बस्ने ठाउँतिरै जान्छ यो बस चाहिँ। तर हामी चाहिँ यहाँबाट निस्केर आइसकेको रुमबाट। अहिले यहाँनिर चाहिँ म शीतल छ र यहाँनिर भिडियो बनाउँदैछु है गाइजहरू। घाम लागेको ठाउँमा चाहिँ अलिकति गाह्रै हुन्छ भिडियोहरू बनाउनुलाई, त्यही भएर घाम लागेकोतिर चाहिँ म बनाउँदिनँ है। घाम लागेको बेलामा चाहिँ अति हेर्नुलाई पनि गाह्रो हुन्छ नि त बाहिरतिर, त्यही भएर। जहाँ जहाँ शीतल शीतल हुन्छ म भिडियो हल्का खिचेर बनाउँछु है।
र ठ्याक्क म चाहिँ बङ्सार आइसकेको छु। अब यहाँबाट बाटो क्रस गरेर पारी जानुपर्ने हुन्छ। गाडी आएको रहेछ तल्लो साइडबाट, त्यही भएर म चाहिँ बाटो क्रस गरिसकेको छु। टक्क अब यहाँनिर चाहिँ आएपछि धेरैतिरबाट आउँछ नि त गाडीहरू, त्यही भएर अलिक गाह्रो। यो बाटो क्रस गर्ने ठाउँमा चाहिँ अलिक चाँडो चाँडो गर्नुपर्ने हुन्छ, हिँडेर भएन भने कुद्ने नै हो, किनभने गाडीहरू अलिक स्पिडमा आइरहेको हुन्छ, त्यही भएर। माथिल्लो साइडबाट आएको भए चाहिँ अलिक शीतल चाहिँ हुने थियो रहेछ, तर तल्लै साइडबाट आइदियो, ठिकै छ है। गाइजहरू यहाँनिर कस्तो घाम लागेको छ भने है, अब यहाँ अहिले ट्रेनमा चढेपछि चाहिँ शीतल हुन्छ। ट्रेन स्टेसनतिरै लाग्दैछु नि त म। गाडी गाडी पुरै चहलपहल छ हो आज। यहाँनिर चाहिँ फेरि गाइजहरूको के को छलफल हो। यस्तो गर्मीको बेलामा त यो टाइपको पानी देख्दाखेरि त कस्तो स्विमिङै हानिदिउँ हानिदिउँ जस्तो मन लाग्छ त। यस्तो ठ्याक्कै यो गर्मीले लास्टै बनाएको छ है। तर आज चाहिँ यस्तै गर्मी नै होस् है, कमसेकम पानी पऱ्यो भने झन् बसेर बस्नुपर्ने हुन्छ, रोकिनु पर्ने हुन्छ है। त्यसको लागि बरु त्योभन्दा घाम लाग्यो भने हल्का पसिना चाहिँ निस्किन्छ, तर यसरी घुम्नु पाइन्छ। त्यही भएर पानी परेको भन्दा चाहिँ घामै लागेको राम्रो मेरो लागि चाहिँ। ल ल, म चाहिँ फाइनली ट्रेन स्टेसनमा आइसकेको छु। यो अब ट्रेन चढ्ने ठाउँतिर पस्दैछु म ठ्याक्कै यहाँबाट। मान्छेहरू चाहिँ उँभोबाट चाहिँ झर्दैछ यो ट्रेनबाट। यो टोली चाहिँ सबै ट्रेनबाट झरेको टोली हो, निस्किएको टोली हो। कार्डमा पैसै सकेछ बुनुको। ल ल, म चाहिँ यहाँनिर भित्र इन्टर गरिसकेको छु है। ल, फाइनली म चाहिँ यो ट्रेन चढ्ने ठाउँमा चाहिँ आइसकेँ। अनि यो तपाईँ पल्लो साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पल्लोबाट यता अर्कोतिर जाने ट्रेन हो। यो ट्रेन चाहिँ गइसकेको छ यहाँबाट। ल यहाँनिर अब 1 मिनट चाहिँ वेट गर्नुपर्ने हुन्छ ट्रेनको लागि। ल फाइनली मेरो ट्रेन पनि आउँदैछ। अब चाहिँ यसको ट्याक्क अगाडिमा बसेर म चाहिँ भिडियो बनाएर टक्क लाउने हो है। टक्क आज चाहिँ अगाडिको भागमा चाहिँ खाली भएकोले गर्दाखेरि म चाहिँ भित्र पसिसकेको छु। ल बङ्सारबाट चाहिँ हाम्रो ट्रेन चाहिँ अगाडि बढिसकेको छ है गाइजहरू।
Stesen berikutnya, KL Sentral West. Stesen sambungan ke MRT Laluan Kajang, Laluan Monorail KL, KTM dan ERL. Next
तल मुनिको भागमा पनि देख्न सक्नुहुन्छ यी सबै ट्रेनको लिक।
Connecting station, MRT Kajang Line, KL Monorail Line, KTM and ERL.
ठ्याक्क यसरी बिल्डिङै बिल्डिङको टक्क बिचबाट है ट्रेनको बाटा चाहिँ एकदमै खतरा तरिकाले बनाएको छ। ल त्यो अगाडिको स्टेसनमा चाहिँ ट्याक्कै ट्रेन पनि आइपुग्यो, सँगसँगै नै भइयो। अलिकति हामीभन्दा चाँडो भयो। र यहाँनिर चाहिँ अब यो सबै प्यासेन्जरलाई यो ट्रेनले नै उठाएर लग्ने हो। ठ्याक्कै यहाँनिर चाहिँ पहिलो स्टेसनमा आइपुगिसकेको छ। अनि यहाँबाट चाहिँ कोही निस्किँदैछ, कोही झर्दैछ है गाइजहरू। मान्छेहरू चाहिँ पछाडिको देख्न सक्नुहुन्छ है।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KTM Komuter. Next station, Pasar Seni. Interchange station to MRT Kajang Line and connecting station to KTM Komuter.
ठक्क यो चाहिँ ट्रेनको लिक चेन्ज हुने ठाउँ हो है यो चाहिँ।
ल फाइनली अब चाहिँ पासार सिनेमा आइपुगिसकेको छु म चाहिँ। र म चाहिँ यही ट्रेनबाट निस्किएको हो, देख्न सक्नुहुन्छ यो चाहिँ यही ट्रेन है म निस्किएको छु। ल अब चाहिँ यहाँबाट म मुनि झर्नुको लागि जाँदैछु। तल्लो साइडको पनि आइपुग्यो क्या ट्रेन। अब म चाहिँ यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ, यहाँबाट ठ्याक्कै। ल म चाहिँ यहाँबाट अब बाहिर निस्किँदैछु। म चाहिँ त्यतैबाट आएको अहिले। यो ट्रेन स्टेसनमा चाहिँ मान्छे जहिले पनि बढी नै हुन्छ क्या। टक्क यहाँ मुनि चाहिँ खोला बगिरहेको छ, देख्न सक्नुहुन्छ है। खोला चाहिँ पुरै निलो बगिरहेको छ क्या। अब यहाँबाट चाहिँ चढ्नुको लागि चाहिँ यहाँनिर लिफ्ट छ भने झर्नुको लागि चाहिँ हिँडेर हिँड्नुपर्ने हुन्छ। ल अनि यो चाहिँ नेपालतिर मात्रै होइन कि यो सबैतिरै हुँदो रहेछ कि यसरी यो पैसाहरू के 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 अब यो मागेर बस्ने टोलीहरू चाहिँ होइन। हुन त सबैको अब रहर त होइन कसैलाई पनि यसरी मागेर बस्नु भन्ने त होइन। ल ठ्याक्कै यो ठाउँको झलस्स हेरौँ है त गाइजहरू, यस्तो छ यतातिर अहिलेको समयमा चाहिँ। अनि म चाहिँ यो ठाउँमा आइसकेको छु अनि यो ठाउँमा हिँड्दैछु। यो गाडीको बसमा यो चाहिँ पेन्टिङ चाहिँ खतरा बनाएर छ क्या। यो चाहिँ लामो दूरीको बस हो जस्तो लाग्यो है, खतरा बनाएर छ क्या यसको बाहिरको यो पेन्टिङहरू चाहिँ। ल अहिले म चाहिँ ट्रेनको स्टेसनबाट झरेर पनि पासार सिनेमा रहेको सेन्ट्रल मार्केटको ठ्याक्कै अगाडि आइपुगिसकेको छु। ठ्याक्कै यो तल्लो साइडमा चाहिँ सेन्ट्रल मार्केट रहेको छ, यो तल्लो साइडमा चाहिँ। अनि ठ्याक्कै त्यो ठाउँमा आइसकेको छु म।
अहिले म चाहिँ दिउँसोको समयमा हिँडिरहेको छु। ठ्याक्कै यहाँनिर अब बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले यहाँनिरबाट चाहिँ अनि ठ्याक्कै अहिले चाहिँ सिग्नल चाहिँ ठ्याक्कै मान्छे हिँड्नुको लागि चाहिँ खुल्ला गरेको छैन सिग्नल चाहिँ, त्यही भएर